अरू अन्त बिहा गर्ने, अहिले छोरो भाइरल भयो भनेर अनि मुद्दा उठाएर अगाडि आउँछु भनेर त भएन।
उहाँ
उसकै बुढाले मलाई चाहिँ मार्ने धम्कीसम्म दिइरहेछ होइन।
हजुरसँग कन्ट्याक्ट भइरहेछ।
मसँग कन्ट्याक्ट भएको थियो पहिल्यै, तैँले बिहा गर्न आउने, तेरो बुढी मैले लिन नआउने भनेर यस्तो भनेर धम्की दियो होइन।
हजुर
फोन हुँदाखेरि मैले तेरो छोरछोरी राख्दिनँ, तेरो छोरछोरी मैले स्याहार्दिनँ, तेरो छोरछोरी ल्याउन आइज भने भने गर्नुहुन्थ्यो।
हजुर।
लकडाउन थियो, लकडाउनले अब हिँड्नै दिएको थिएन, लकडाउन थियो, जान कोही पनि सकिन्थेन, हिँडेर जान पर्ने उसमा।
उहाँले भन्नुभएको छ होइन एउटा इन्टरभ्यूमा विवाद
अब होइन, अब छोरालाई चाहिँ उहाँले अब छोरालाई चाहिँ नि भेट्न नपाउने भन्ने फेरि मेरो कुरा पनि मिल्दैन। त्यो
सचिनको आमालाई चाहिँ अपाङ्ग छोरो जन्माइस् भनेर टर्चर दिनुहुन्थ्यो अरे होइन? खास यो कुरो चाहिँ के हो?
यो त अपाङ्गै भन्यो, अपाङ्गको छोरो छ भनेर अनि छोडेर जाने, अनि त्यही छोरालाई बल्ल माथि आएपछि अनि भेट्छु भन्ने।
तपाईँले चाहिँ टर्चर दिनुहुन्थ्यो अरे कि उहाँलाई?
मैले के को टक्कर दिने?
होइन, थाहा छ है तपाईँलाई?
थाहा छ।
मम्मीले तपाईँलाई भेट्ने भन्नुभएको छ, भेट्ने कस्तो मन छ कि नै तपाईँलाई?
छ।
मम्मीलाई भेट्ने मन छ?
सरिता मम्मीसित बस्ने कि यो मम्मीसित बस्ने अरे?
ल सचिन, सानो मम्मीसँग बस्ने कि उहाँसँग?
सरिता मम्मीसित बस्ने कि यो मम्मीसित बस्ने?
हजुरसित।
मसित डराएर भनेको त होइन नि।
होइन।
उसले भन्न खोजेको यो है, उसलाई होइन, यो
डराएर हो भन्न,
हजुर
बुझ्नु फेरि। उसीलाई मम्मी बाबासित बस्ने भने कि मम्मीसितै बस्ने भनेको।
म नबस्ने अरे, तेरो अब सरिता मम्मी आउने, बाबा त मम्मी बहिनी बस्ने, म नबस्ने अरे। अब हुन्छ म जाने अरे।
हुन्छ सचिन, नमस्कार अनि धेरै धेरै स्वागत छ। यति बेला तपाईँले विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ र आज हाम्रो साथमा हुनुहुन्छ एकदमै पछिल्लो समय धेरैको मनमुटुमा बस्न सफल सचिन परियार भाइ, त्यसै गरी सचिनको बाबा हुनुहुन्छ, सचिनको सानी आमा हुनुहुन्छ, सचिनको बहिनी, सचिनको सानो बाबु हुनुहुन्छ। ओके,
सङ्गम परियार।
सबैलाई नै अहिले अवगत छ अलिकति पछिल्लो समयमा सचिनको जन्मदिनी आमा अहिले चाहिँ सम्पर्कमा आउनुभएको छ र मिडियामा देखिरहँदाखेरि अलिकति विवाद जस्तो फैलिरहेको देखिरहेछ। अलिकति मिडियाहरूमा अलिकति त्यो किसिमको विवाद आइरहँदाखेरि के रहेछ वास्तविक के छ, उहाँसँग भेटघाट गरेर सानोतिनो अलि छोटो मिठो विशेष कुराकानी गर्नेछौँ। ओके, ढिला नगरिकन हाम्रो सबैलाई, सचिनलाई, सचिनको बाबा, सचिनको मम्मी सबैलाई स्वागत छ है।
हजुर नमस्कार।
ओके, हामी अब सिधै अब कुरैमै मुद्दैमै जाउँ होइन, हामी मुद्दै भन्न चाहे।
धेरै धेरै धन्यवाद।
ओके, अहिले अब सचिनको जन्मदिने आमा सम्पर्कमा आउनु भएको छ, मिडियामा आउनु भएको छ। खासमा अब यो विवादहरू अलिकति दर्शकले कसरी बुझ्नु भएको छ, कुन तरिकाले बुझ्नु भएको छ होइन? अब अहिले झट्टै हेर्दाखेरि, झट्टै सुन्दाखेरि अलिकति विवादमा सचिनको बाबा यस्तो, अब पहिले त्यस्तो, अब सचिनको आमाले विवाह गरेको अथवा त्यो किसिमले हेर्दाखेरि सुन्दाखेरि र अहिले यो थाहा पाउँदाखेरि नराम्रो सोच्नेको जस्तो पनि देखिन्छ। के भन्न चाहनुहुन्छ यो बारेमा?
अब यो विवादमा त अब विवाद मेरो केही पनि होइन होइन।
हजुर
अब बिहा गर्नु भनेको अब दुईटी बुढी भनेको अब चाहिँ नि अब मान्छेले गल्ती गरिहाल्छ होइन।
हजुर
मान्छेले गल्ती गर्छ, मान्छेले नै सपार्छ, त्यो गल्ती भइहाल्छ जसको पनि।
हजुर
अब गल्तीलाई स्वीकारेर राख्दा राख्दै पनि अब मातेर गएर अरूसित पहिला गएर होइन, अहिले आएर पछिल्लो समयमा मिडियामा चाहिँ आएर छोरो यत्रो समयसम्म छोडेर गएर यत्रो 10 महिना, लगभग 10 महिना भएन, 10-15 महिनासम्म एक्लै छोरछोरीलाई यिनीहरूलाई छोडेर गएपछि एकचोटि फोन नगरे मान्छेले, अनि उताको बुढोले अनि उसलाई नि धोका दिए अरे भन्ने अहिले खबर पुरै मेरा त मान्छे छन् उहाँ होइन बागलुङमा, त्यहाँ अनि पुरैलाई हेर्दाखेरि यस्तो यस्तो छ भन्ने कुरो भयो।
हजुर हजुर।
अनि अब बिहा अरू अन्त बिहा गर्ने, अहिले छोरो भाइरल भयो भनेर अनि मुद्दा उठाएर अगाडि आउँछु भनेर त भएन।
उहाँले भन्नुभएको छ होइन एउटा इन्टरभ्यूमा विवाद।
अब होइन, अब छोरालाई चाहिँ उहाँले अब छोरालाई चाहिँ नि भेट्न नपाउने भन्ने फेरि मेरो कुरा पनि मिल्दैन, त्यो नियम कानुनले दिन्न। त्यो अब एउटा आमाले छोराछोरी भेट्छु भन्दैमा चाहिँ त भेट्दै नभेट भन्न मैले मिल्दैन, त्यो नियम कानुनमै छैन कुनै पनि।
हजुर।
त्यो आफूले पाएको छोराछोरी, जन्माएको छोराछोरीलाई भेट्न पाउनु कर्तव्य नै आफ्नो कर्तव्य हो। तर
दुई तिनवटा इन्टरभ्यूमा उहाँले भन्नुभएको छ, हेरेका थियौँ होइन, विवाह नगरेरै बसेको खुलासा गर्नुभएको छ।
हजुर होइन, उसकै बुढाले मलाई चाहिँ मार्ने धम्कीसम्म दिइरहेछ होइन।
हजुरसँग कन्ट्याक्ट भइरहेछ।
मसँग कन्ट्याक्ट भएको थियो पहिल्यै, तैँले बिहा गर्न आउने, तेरो बुढी मैले लिन नआउने भनेर यस्तो भनेर धम्की दियो होइन।
हजुर, त्यो पनि भएको है। ए ए
उसले भने के, बुढीले नै भनेको तँलाई यसलाई मेरो तँलाई अब मेरो नयाँ बुढालाई मार्न लगाइदिन्छु भने के।
त्यस्ता त्यस्ता केसहरू गर्ने, अनि अहिले आएर बिहे गरेको छैन भन्ने त त्यो त हुँदै भयो। मेरै घर परिवारलाई पुरैलाई थाहा छ, सम्पूर्णलाई थाहा छ, त्यो एरियाकोलाई थाहा छ होइन।
हजुर
अब त्यही पनि अब बाबुलाई एकचोटि भेट्ने रहर छ होइन भनेपछि अब मैले त अब त्यो कुनै हालतमा पनि त्यो स्वीकार्ने, बरु त्यो मैले होइन त्यसलाई लिन पर्छ भने संसार छोडिदिन्छु, सिधा कुरो।
हजुर। भनेपछि
मलाई त्यो मतलब छैन, मैले आफ्नो गद्दार गर्दिनँ होइन।
हजुर
छोरालाई बरु लहर राख्छु नै भन्छ भने पनि मैले जस्तो गराएर राखोस्, मैले छोडिदिन्छु छोरालाई, मैले जस्तो गराओस् छोरालाई।
हजुर। भनेपछि अब चाहिँ तपाईँ
कुन ठाउँमा के गर्न पर्ने, कति बेला कस्तो खान पर्ने, कति बेला कहाँ कहाँ हिँड्न पर्ने, कति बेला, त्यत्तिकै छोरा भाइरल हुन्छ।
हजुर
भाइरल बनाउनलाई छोरा प्रति पनि कति हामीलाई कति गाह्रो छ, हामीलाई गाह्रो छ नि त, त्यसै भनेर हुन्छ।
हजुर
अनि त्यो अहिले छोरा भाइरल भयो भनेर एकाएक चाहिँ भन्नु नभन्नु त्यो कुरा अब झुटो हो कि साँचो हो कि त्यो कता मुख लानु। त्यो अब बुझ्न त जनताले त अब यो सचिनको बाउ बोल्दै त हुन्थ्यो भन्ने त धेरैलाई भयो होला, अब नभएको कुरै भएन।
हजुर। अब यस्तो थियो नि त, पहिले चाहिँ अब तपाईँले खुलासा गर्नु भएको थिएन, पहिले विवाह गरेको छैन मेरो श्रीमती, पहिलो अरे अर्को विवाह गरिसकेको भन्ने त्यो खुलासा गर्दाखेरि अहिले चाहिँ अलिकति झुट बोलेको जस्तो भइरहेको छ, त्यही भएर।
नै मैले इन्द्रेणी जस्तो प्लेटफर्ममा पनि मैले ढाँटिनँ होइन, बुढी दुइटा हुन्, सचिनको मम्मीले छोडेर गइसकेका छ भनेर मैले भन्दाखेरि दाइले अनि के भन्न चाहनुहुन्छ त, सचिनको मम्मीले छोडेर जानुभएछ उहाँलाई के भन्न चाहनुहुन्छ भनेर सोद्धाखेरि मैले भनेको छु।
हजुर
अब छोडेर जाने अब के भन्ने होइन, जिन्दगी राम्रैसित जिउनु, जहाँ भए पनि जे गर्दा पनि
हजुर
तर पछिल्लो समयमा होइन हजुरको बहिनी आफैले आएर चाहिँ तपाईँको विरुद्ध बोल्दै हुनुहुन्छ।
पछि
उहाँले चाहिँ भाउजूले बिहे गर्नुभएको होइन, दाइले आफैले छोडेर जानुभएको हो भन्दै हुनुहुन्छ। उहाँ खासमा कुरो के हो, तपाईँको बहिनी तपाईँप्रति दुश्मन बन्नुभएको हो त?
त्यो त रेलीमै त्यस्तो भइरहेछ होइन। अब त्यो हो, बहिनीहरू न आफ्नै बहिनीहरू त त्यस्तो भनिदिन्छन् भने मलाई अरू जनताले के नै राम्रो भन्ला। मैले त नराम्रो काम त गरेको छैन। म मेरो नराम्रो काम भनेको सिर्फ कि सचिनलाई भाइरल गराउनु नै मेरो गल्ती हो त? सचिनलाई काठमाडौँमा ल्याएर बस्नु मेरो गल्ती हो त?
हजुर।
मैले सचिनलाई राम्रो ठाउँमा पढाउनु भनेर मैले अगाडि बढाउँछु भनेर सचिनलाई ल्याएको यहाँ मेरो गल्ती हो त? त्यो त होइन नि त होइन।
खासमा अब तपाईँहरू उहाँसँग पनि विवाह गर्नु भएन, पहिले चाहिँ सँगै हुनुहुन्थ्यो विवाह?
मैले छोरा
सँगै।
सँगै विवाह गरेर नि दुईटी बुढीसँगै राखेर नि बसेको मान्छे नि हो म
हजुर, सँगै कति विवाह गरिसकेको समय कति समयपछि चाहिँ तपाईँहरूको त्यो उहाँले छोडेर जानुभयो अथवा के भएको त्यो कुरा?
होइन। हाम्रो विवाह गरेपछि त अब तिनी कुराहरू त अब तिथिमिति हेर्न पर्छ, लेखेर राखेका कहाँ छन्।
हजुर, लगभग अब त्यो कति समयपछि छोडेर जानुभयो अथवा के कुराले छोडेर जानुभयो भन्ने कुराहरू।
अब के भन्ने, अब लकडाउन भयो, लकडाउन भएपछि मान्छे अब आउजाउ त हरायो, गलकोटदेखि गुल्मीमा, बागलुङदेखि गुल्मी अब आउन छिर्नै नदिने, अब हिँड्दै जान नि नभ्याइने, अनि समस्या त्यस्तो आयो लकडाउनले गर्दा।
हजुर हजुर। अँ अँ
अनि उसलाई समस्या कस्तो परिदियो भने अब म हिँड्दै जान्छु भन्दा पनि म नसक्ने, ऊ हिँड्दै जान्छु म पनि नसक्ने, गाडी नचल्ने, समस्या त्यस्तो भयो होइन।
कस्तो भन्नाले अलिकति अलिकति
त्यहाँबाट अनि सँगै भेट हुँदाखेरि मैले अब बुढीहरूलाई होइन कहीँ जानिनँ बस भनेर फकाउँदा फकाउँदै पनि अब ल्याएर अब फ्याट्टा छोरछोरी छोडिदिएर राति नै साँझ ल्याएर छोडिदिएर मेरो घरमा वाम टक्सार छोडिदिएर वाम टक्सारबाट राति नै के त्यहाँ पनि नबसिकन यी दुईवटा नानीहरू त्यत्तिकै मलाई छोडिदिएर ल अब तैँले होइन बिहा गरिस्, मैले नि अर्को पाउँछु भनेर डाइरेक्ट हिँड्यो।
अँ हजुर हजुर। झगडा सगडा नभएको त्यो
केही होइन, त्यस्तो ठुलो विवाद झगडा हाम्रो केही होइन, हाँसी हाँसी हो।
हजुरलाई थाहा छ उहाँले त्यसरी भनेको?
हजुर।
उसलाई पुरै थाहा छ।
के के भन्नुभएको थियो उहाँले छोडेर जाँदाखेरि त्यो छोरा चाहिँ?
भन्न त केही भन्नुभएको होइन, पहिला नै भन्नुहुन्थ्यो, फोन पनि हुन्थ्यो। फोन हुँदाखेरि मैले तेरो छोरछोरी राख्दिनँ, तेरो छोरछोरी मैले स्याहार्दिनँ, तेरो छोरछोरी ल्याउन आइज भने भने गर्नुहुन्थ्यो।
हजुर।
लकडाउन थियो, लकडाउनले अब हिँड्नै दिएको थिएन, लकडाउन थियो, जान कोही पनि सकिन्थेन, हिँडेर जान पर्ने उतना। अब बागलुङ होट्टा भनेपछि त अब टाढै पऱ्यो, त्यसो गर्दाखेरि जान पाउनु भएको थिएन। त्यसो गर्दाखेरि अब
विवाह गरिसकेपछि अब तपाईँलाई पनि उहाँले ल्याइसकेपछि अब दुई दिदीबहिनीमा त्यस्तो प्रकारको अब सम्बन्ध कस्तो थियो? राम्रो अब सँगै मिलेर बस्नु भएको थियो कि कसरी?
मिलेर भन्दा नि अब चाहिँ
मिलेर भने एकै ठाउँ हामी त्यस्तो गरेर बसेको होइन।
होइन,
हजुर। ए
फोनमा कुराकानी हुने, सरसल्लाह गर्ने, यस्तो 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 पैसा पठाइदिए भन्ने, उतिर यस्तो गर भन्ने भन्ने सरसल्लाह सबै कुरो फोनबाट भएको हो।
हजुर।
त्यसो गर्दाखेरि अब बुढाको कमाइ चाहिँ थिएन त, अब खाना खाना पाइएन, म हामीलाई खाना दिएनस्, लाउन दिएनस्, उहीँ मात्रै खुवाइस्, उहीँ मात्रै खाइस्, यहाँ हामीलाई दिएनस् भन्दाखेरि लकडाउन थियो त कस्तो कस्तो मान्छे त कस्तो गरेर त्यो स्थितिमा बसेको थिएँ भने हामी जाँदा हामी केही नहुने जाँदा त हामी त त्यत्तिकै भोकै त बसियो कि लकडाउन भएपछि त कामै नभएपछि त बसियो नि।
हजुर। ए भने
त्यत्रो महिना लकडाउन भएपछि त आउँदै आएनस्, मलाई पैसा पठाइदिनुहोस् भने काम गरेर पैसा पठाइदिनु त अब नभए त अब कामै छैन भने त कसले दिन्छ र पैसा? दिन्छन् र कसैले पनि दिँदैन।
घरमा चाहिँ सचिन बाबु अनि बहिनी आमा हुनुहुन्थ्यो लकडाउनमा होइन?
उहाँ उहीँ हुनुहुन्थ्यो, लकडाउनमा उहीँ हुनुहुन्थ्यो।
हजुर।
त्यहाँबाट पछि हामी तिजामा घर घर जाँदाखेरि घर गइयो, गएर जाँदाखेरि त्यहाँबाट आएर र छोडिदिएर र जानुभएको।
अब उहाँले अहिले मिडियामा आउनु भएको छ, बोलिराख्नु भएको छ, सचिन बाबुसँग एकचोटि भेट्ने मन छ। उहाँले यो भाइरल अथवा यो विवादित निकाल्न, यो तुल्याउनुको लागि मैले मिडियामा आएको होइन, होइन? अब छोरालाई अब भेट्न मन लागेर, छोराको माया लागेर एकचोटि भेट्ने रहर थियो भन्ने कुराहरू उहाँले गर्नुभएको छ। यसमा के भन्नुहुन्छ हजुरले?
होइन, छोराछोरी त भेट हुने, छोराछोरी आमाको मन हो, सबैलाई भेट हुन मन लाग्छ, बस्न मन लाग्छ।
हजुर।
त्यो भेटै हुन्न, हुन दिन्न भने त त्यो त कुरा त हुँदै हुन्न,
हजुर।
हुँदै भएन।
हुँदै भएन। भेट हुने मन भयो, अब आउने भेट हुने। अब कता
यदि अब भेट सँगसँगै यदि पछि होइन, अब म अब सचिनको बाबाको अब एउटा होइन सँगै अब त्यो सम्बन्ध फेरि पनि जोडियोस् भन्ने यदि चाहना भयो भने, त्यो कुराहरू आयो भने के भन्न चाहनुहुन्छ हाम्रो तेजन दिदीले?
हजुर
मैले अब राख्ने त यो उसमै छैन मेरो मनमै होइन।
हजुर।
आमा हो, छोरा जन्माएको हो होइन, मैले भन्दिनँ होइन।
हजुर।
उसले चाहिँ भेट्न रहर छ, भेटोस्। छोरालाई चाहिँ उसले लगेर चाहिँ ल मैले मेरो छोरालाई लगेर जान्छु भने पनि मैले दिन त यत्तिकै सक्दै सक्दिनँ, नियम कानुनै हुन्छ होइन, मेरै छोरा हो।
हजुर।
तर उसले भेट्न सक्छ, मैले नभेट्ने भन्दिनँ, भेट्न त दिन पाउनु पऱ्यो नि त आफ्नो छोराछोरीलाई।
जस्तो कि मैले दाइलाई एउटा प्रश्न गर्न चाहेँ होइन, हुन त मैले अब यस्तो कुरा भन्न नहुने हो, बाबु यहाँ छ होइन, तर त्यसको लागि मैले क्षमा चाहन्छु। सचिनको आमाले के भन्नुभएको छ भने मिडियामा तपाईँले चाहिँ सचिनको आमालाई चाहिँ अपाङ्ग छोरो जन्माइस् भनेर टर्चर दिनुहुन्थ्यो अरे होइन, खास यो कुरो चाहिँ के हो?
यो त अपाङ्गै भन्यो, अपाङ्गको छोरो छ भनेर अनि छोडेर जाने, अनि त्यही छोरालाई बल्ल माथि आएपछि अनि भेट्छु भन्ने।
तपाईँले चाहिँ टर्चर दिनुहुन्थ्यो अरे कि उहाँलाई?
मैले के को टचर दिने, के गरेर टचर दिएँ मैले?
उहाँले चाहिँ त्यस्तै कुरा गर्नुभएको थियो होइन।
अनि अपाङ्ग छोरो भयो अनि यहाँ यस्तो हुन्थ्यो त यो, यसलाई कसरी अपाङ्ग भन्न मिल्छ?
त्यसरी चाहिँ तपाईँलाई अब ठिक छ होइन, अब बितिरहेको।
होइन, बुढाबुढी बस्नुभयो होला, अब उसले पनि यस्तो छोरो भयो भन्नुभयो होला, दिदीले पनि बुढाले पनि यस्तो छोरो भयो, यस्तो छोरो भयो, न बढेन, यस्तो भयो, के गर्ने होला, कसो गर्ने होला भनेर त्यति सल्लाह गर्दा गर्दै यो अपाङ्ग छोरोमा त यो आफ्नो बाउले त फालेर त हिँड्नु भएन नि,
हजुर। हजुर।
उसले बरु अपाङ्ग छोरोलाई छोडेर उसले छोराछोरीलाई छोडेर हिँड्थे।
फाल्न त आमाले त फालेर भयो।
हजुर।
मैले चाहिँ त मैले ल्याएर सम्हालेर राखेँ। अब मलाई दुनियाँ तिनी पुराना कुरा कोट्याउने अनि मसित चाहिँ पङ्गा गर्न खोजेको के हो कुरा?
12-13 वर्ष बसेको कुरा त कति हुन्छन् हुन्छन्, तिमी निकाल्ने हो भने त हुन्नन् र।
त्यस्ता कुरा गर्ने हो भने त मेरो त यहाँ त कति कहानी होला न होला नि।
हजुर।
11-12 वर्ष सँगै बसेको नि त,
हजुर। अब त्यो हजुर।
हामी छोटो समय थोडी न बसेको र आज बिहा गरेर भोलि छोडेर गएको त होइन नि त। यत्रो दुई दुईवटा छोरछोरी भएपछि बुझ्न पर्छ नि त कतिपय समयमा बाचाहरू कस्ता हुन्छन्, आफू चाहिँ कसरी चल्ने हो, के गर्ने हो, हामी यहाँ यस्तो भयो, लकडाउनको समय छ भनेर मैले भनेको छु बारम्बार होइन।
हजुर। विवाह गरिसकेपछि जानकारी गराउनु भएको कति समयपछि जानकारी गराउनु भएको थियो?
उतिखेरै थाहा थियो, उतिखेरै
थाहा थियो है? के भन्नुभएको थियो तब तपाईँले बिहे गरिसकेपछि?
मैले बिहे गर्दा त उसले कागजहरू लेख्ने, अब त्यो मेरो बहिनी छ एउटा होइन, त्यो बहिनी अब बहिनी मिडियामा आएको बहिनी, त्यसैले चाहिँ ल्याउँदै हिँड्दै गर्ने चौकी हुँदै होइन, त्यस्ता त्यस्ता केस पनि मेरा परेकै हुन्
त्यही मिडियामा आएको
हजुर।
होइन। अब चाहिँ उता फर्क उता काट्नुहुन्छ होइन।
हजुर।
अनि त्यो धेरै विवाद त मेरो आएकै हुन्, मलाई चाहिँ अब पुलिसहरूले पनि तङ गर्ने होइन, अब सबै हुन्थ्यो।
हजुर।
अब त्यो आफूले गल्ती गरेपछि त मान्छे हो, मान्छेले गल्ती गरिहाल्छ, जनावरले गल्ती गर्ने कुरै भएन।
हजुर।
अब त्यो गल्तीमा पनि मैले सुधारेर म यसरी गर्छु है भनेर मैले चाहिँ सहमतमा गरेरै बसेँ।
पछि मान्नु भएको थियो उहाँले?
उसले मानेन, अब मैले अब उसले नि मानेन, मैले त यही नै दुइटै बुढीहरूलाई सँगै राखेर
दुइटै हात छोप्नु भएको कि बुढीका दुइटै हात छोप्नु भएको?
हजुर।
अब कहीँ जाने होइन, ल भन यहीँ बस्ने हो, मसितै जाने तमघास जाने, अब हामी कहीँ पनि गएन भनेर।
हजुर।
अब ती मेरा तिनी अब यस्तो कुरा आउँदा त होइन, गलकोटमा अब मेरो भाडा तिर्न छ भन्ने होइन, कहिले के भन्ने कहिले के भन्ने दुनियाँभर कुरा आउँछ, हिसाब किताब केही छैन, नभएपछि मलाई दिमाग खराब हुन्छ नि त, कमाइने आफ्नो त्यस्तै त्यस्तै हुने।
हजुर। हजुर।
अब त्यहाँ मेरो पुरै सम्पूर्ण सामानहरू व्यवहार विषयमा छोडिदिएर बाबु नानीलाई ल्याएर छोडिदिएर चापी लगाइदिएर अनि गएपछि अनि आरू बाबुलाई आज जस्तो साँझ ल्याएर छोडेर भोलि बिहान त्यही साँझ हाम्रो घरबाट गएर अनि बिहान पल्ट अनि ल पहिला गयो अरे यो त भनेर भन्छन् होइन।
हजुर हजुर
कोसित गयो त अनुसन्धान गरेको मैले चिनेको मान्छेसित परेर त्यहाँ होइन।
हजुर
अनि त्यसलाई अब कसरी मैले बिहा गरेको छैन भनेर हुन्छ,
हजुर ओके
केही थाहा छैन जस्तो मान्ने। ऊभन्दा त अझै अलि जान्ने बुझ्ने त हौँला नि अलिअलि त हामी त होइन।
हुन्छ। सचिन बाबु, अब मम्मी मिडियामा आउनु भएको छ होइन, थाहा छ है तपाईँलाई?
हजुर। थाहा छ।
मम्मीले तपाईँलाई भेट्ने भन्नुभएको छ, भेट्ने कस्तो मन छ कि नै तपाईँलाई?
छ।
मम्मीलाई भेट्ने मन छ? देख्नु भएको छ कि नै? मम्मीको याद आउँछ कि नै? अनुहार, त्यो मम्मीको अनुहार चिन्नुहुन्छ हजुरले?
चिन्छ।
कति वर्ष हुनुहुन्थ्यो सचिन छोड्दाखेरि मम्मीले?
धेरै भएन छोडेर गयो।
7-8 9 महिना भएको।
9 महिना भएको है? एहे, भनेपछि धेरै भएको रहेनछ, मजाले चिन्नुहुन्छ त्यसमा सचिनले पनि।
मम्मी छोडेर गएको त भयो।
ओके, अब एउटा सचिनलाई भेट्ने रहर गर्नुभएको छ उहाँले, आमाले होइन, त्यो रहर चाहिँ उहाँले अब स्वीकार गर्नुभएको छ, भेटाउने कुराहरू चाहिँ उहाँले स्वीकार भएको छ पक्कै पनि त्यो कुरा।
आफै आएर जताबाट भेटेर जाँदा पनि हुन्छ होइन।
ओके, हुन्छ।
तपाईँसँग चाहिँ आएर कुरा गर्न खोज्नु भयो भने हजुर चाहिँ गर्नुहुन्छ कि गर्नु?
म गर्दिनँ, म किन कुरा गर्ने? मैले त म बोलेको छु, बोली सुनेको छु, म ऊ बोलेको नि मैले सुनिसकेँ युट्युबमा
हजुर
यदि उहाँले होइन,
जताततै, म बोलेको नि उसले सुनेको छ त, अनि म किन बोल्नु पर्ने?
उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्नुहुन्छ तपाईँ?
उहाँलाई त केही भन्दिनँ मैले, के भन्ने? बिहा गर्दै आउँदै त्यहाँबाट जाँदै गर्ने हो। यहाँ मैले भन्ने शब्द भनिदिने हो भने अनि चुपचाप लाएर बस्ने हो नि।
हजुर हुन्छ। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ अब दर्शकहरूले चाहिँ अलिकति विवादित, अब सचिनको बाबाले यस्तो गर्यो भनेर अलिक नराम्रो थिङ्किङ, त्यो नराम्रो विचार, नराम्रो सोच पनि अब अथवा त्यो बुझ्नु भएको छ, कसरी बुझ्नु भएको छ त्यो थाहा छैन, तर पनि होइन अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ दर्शकबिनहरूलाई यो विवाद बारेमा?
यो विवाद त मलाई त्यो मैले गरेको छैन विवाद होइन, अब उता गर्नेले गरिराख्नु भएको छ।
हजुर, उहाँले गर्नुभएको छ। हजुर
यो विवादलाई ल्याएरै म चाहिँ अगाडि बढ्न पर्छ भन्नु छैन।
हजुर
म यत्तिकै हामी अगाडि बढिरहेछौँ हामीले आफ्नै सङ्घर्ष गरेर होइन।
ओके ओके
यो विवादप्रति म छैन, यो विवाद मैले गरेको विवाद होइन, आफैले विवाद गर्न खोजे हो।
हजुर
यत्र समय लुक्दिने अनि आएर अनि एक्कासी चाहिने यस्तो उस्तो भनेर हुन्छ। अहिलेसम्म कहाँ गएको थियो त सचिन परियारलाई छोडेर?
बागलुङमा पत्रकार थिएनन् त्यसो बजारमा।
बागलुङमा के पत्रकार थिएनन् उहिले? बागलुङमा जाने बित्तिकै अनि अहिले आएर पत्रकार बागलुङमा नहोलान्, अहिले जहाँ पनि पुग्छन् त्यहाँ।
हजुर
मलाई यस्तो भयो भनेपछि उसले भन्न सकेको थिएन म यो गर्छु भनेर।
हजुर
सचिन भाइरल नहुँदै भन्न सकेको थिएन
ठिक छ, हुन्छ।
होइन।
सपरिवार बस्नु भएको छ, धेरै धेरै खुसी लाग्यो तपाईँसँग बोलेर कुराकानी।
तर सचिनको लागि काँडो बन्नलाई नआयो हुन्छ भन्छु है। ल ऊ आउँदा बित्तिकै मैले के भन्छु, भेटघाट भयो होइन, देख्न मन लाग्छ देख भेट, त्यो मलाई नभेट भन्ने कुरै भएन, आफ्नो जन्माएको चोरचोरी हो। तर त्यो आएर सचिनको आमा आयो भने त सिधै जिन्दगी बिग्रन्छ सचिनको। मलाई यो 100मा थाहा छ।
हजुर
मलाई त्यसले सचिनहरूले मलाई छोडेर गएपछि मैले छोरालाई बनाएँ किन बनाइनँ, मेरो हात थियो नि, मैले बनाएँ नि त। त्यो भएको भए त अहिले पनि आउने थिएन, ल भाइरल हुने नै थिएन सचिन।
हुन्छ, हजुर के भन्न चाहनुहुन्छ?
अरू त भन्न त के छ र, अब आमा आउने भन्नुभयो, छोरछोरीलाई भेट नहो भन्न पनि भएन, भेट्नुहुन्छ।
हजुर
अब के भन्छन् छोरछोरीले, कसो गर्छन्, अब आफ्नो छोरछोरी भएपछि अब मेरो उसलाई अब उसको छोरछोरी भएपछि नबोल त्यससित बोल्दिनँ भन्ने कुरो नि भएन।
हजुर हजुर हजुर
अब आएपछि आमा आएपछि अब भेट हुन आएपछि अब कस्तो हुन्छ अब हेरौँ।
हजुर हुन्छ, हामीलाई समय समाज दिनुभयो, तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद छ है।
हजुर धेरै धन्यवाद।